प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह सबैलाई।
जय मसीह।
एउटा वचनको भाग, एउटा पद हेरेर त्यसपछि हामी क्लासमा जानेछौँ। दोस्रो तिमोथी 3:16, हजुरहरूलाई कण्ठै छ होला यो पद। फेरि पनि आज बाइबल अध्ययनको सिलसिलामा मैले यो पदलाई पढ्न मुनासिब लाग्यो। मैले आशिषको बाइबलमा यो पद लेखेको देखेको थिएँ धेरै वर्ष अगाडि है, तर आशिष चाहिँ गइसक्यो है। यहाँ यसरी लेखिएको छ 16 पदमा, दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनको लागि, अर्ती दिनको लागि, सच्याउनको लागि, धार्मिकतामा तालिम दिनको लागि लाभदायक हुन्छ। 17 पनि पढिदिउँ। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। किनभने टिबिएस बाइबलबाट मैले पढेको थिएँ। हामी छोटो प्रार्थनाद्वारा यो क्लासलाई प्रभुको हातमा हामी सुम्पिन्छौँ। एलिसिबा बहिनीले प्रार्थना गरिदिनुहुन्छ, सुरुको प्रार्थना।
स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो सुन्दर दिउँसोको समय तपाईँले हामीलाई दिनुभएको छ प्रभु। अनि हामी एसओडी भाग बाइबल अध्ययन गर्न लागिरहेका छौँ प्रभु। आफ्नो छोरालाई अभिषेक गर्नुहोस्, अगुवाई गर्नुहोस् र हामीलाई सिक्ने छोराछोरीलाई पनि सिक्नको लागि सहायता गर्नुहोस् प्रभु, ताकि हामी सिकेर प्रभु आफ्नो सङ्गतिहरूमा सिकाउन सकौँ भनेर प्रार्थना गर्दछौँ प्रभु। हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। सुरुदेखि अन्त्यसम्म हजुरको अभिषेक, हजुरको ताजापन, पवित्र आत्माको अगुवाई सिकाउनुहोस्। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाममा।
आमेन। गत हप्ता हामीले क्लास 16 सकाएका थियौँ। त्यो क्लासमा हामीले परमेश्वरको दुईटा गुण हेरेका थियौँ है। के के हेरेका थियौँ? परमेश्वर कृपालु हुनुहुन्छ अनि परमेश्वर सत्य हुनुहुन्छ भनेर होला, होइन? आज चाहिँ हामी क्लास 17मा छौँ। यहाँहरू सबैलाई यो क्लासमा म स्वागत गर्न चाहन्छु। अनि आज पनि हामी खास चाहिँ तिनवटा गुण हेर्नुपर्छ मैले यो क्लास 17लाई सिद्ध्याउनको निम्ति, तर म हजुरहरूलाई दुईवटा मात्रै गुण बताउनेछु। अनि यो तेस्रो गुण चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने चाहिँ यो क्लासको भाग होइन, यो क्लास 17को भाग 2 चाहिँ अर्को हप्ता सिकाउँछु ल। किनभने अनुग्रहको विषयमा हाम्रो मण्डलीको नाम पनि अनुग्रह होइन, यसलाई चाहिँ अलि गम्भीर रूपले हामी अध्ययन गर्नेछौँ। तर आज चाहिँ हामी परमेश्वरको 14औँ गुण, परमेश्वर क्रोधित परमेश्वर हुनुहुन्छ भनेर पहिलो भागमा हामी अध्ययन गर्नेछौँ। परमेश्वर क्रोधित हुनुहुन्छ, यो चाहिँ परमेश्वरको अरू गुणहरू जस्तै होइन, अरू गुणहरू छ नि गत हप्ता होइन, यो एसओडीभरि नै हामीले परमेश्वरको गुणहरू हेरिरहेका छौँ। अनि सबै परमेश्वरको गुणहरू जति सुन्दर छ होइन, त्यति नै परमेश्वर क्रोधित हुनुहुन्छ भन्ने परमेश्वरको गुण पनि त्यति नै सुन्दर र शक्तिशाली छ है। क्रोध भन्ने बित्तिकै मानिसले कतिपटक नेगेटिभ रूपले हेर्न सक्छ, तर परमेश्वरको क्रोध र मानिसको क्रोधमा आकाश जमिनको फरक छ है। त्यही कुरालाई हामी आज अध्ययन गर्नेछौँ र अर्को गुण पनि लगत्तै हामी अध्ययन गर्नेछौँ। परमेश्वरको क्रोधको अर्थ पापप्रति परमेश्वरको घृणा भन्ने कुरालाई जनाउँदछ है। परमेश्वरले चाहिँ मानिसको पापप्रति चाहिँ घृणा राख्नुहुन्छ है, रुचाउनुहुन्न। हामीले जब हामी पाप गर्छौँ भने त्यो परमेश्वरलाई त्यसले चाहिँ सन्तुष्ट पार्दैन, तर त्यो कुराले चाहिँ परमेश्वरलाई क्रोधित पार्दछ होइन। अनि उहाँले अधर्मीहरूलाई कति पनि सहनुहुन्न, त्यसप्रति परमेश्वरको क्रोध दन्किरहन्छ है। सम्पूर्ण पापप्रति, सम्पूर्ण खराब कुराहरूप्रति र उहाँको चरित्रमा विरोधाभास कुराहरूप्रति उहाँले आफ्नो रिस देखाउनुहुन्छ है। जुन कुराहरू परमेश्वरको होइन, जुन कुराहरूले परमेश्वरको चरित्रमाथि विरोधाभास कुराहरू ल्याउँछ भने होइन, पापप्रति त्यो अवश्य त्यो के हो, पाप हो है, अधर्म हो।
अनि अघि पनि हामीले धेरै पटक मिडविक सर्भिसमा पनि दोहोऱ्याइ तेह्राइ सुनेका छौँ होइन, हाम्रो घमण्डहरू है, विभिन्न कुराहरू जसले परमेश्वरलाई दुखित तुल्याउँछ, परमेश्वरलाई क्रोधित तुल्याउँछ, परमेश्वरको चरित्रसँग विरोधाभास छ, ती कुराहरूप्रति चाहिँ परमेश्वर सहनशील हुनुहुन्न है। पापलाई चाहिँ भइराख्नलाई दिनुहुन्न, बढ्नलाई दिनुहुन्न कि होइन। परमेश्वर चाहिँ त्यो पापप्रति चाहिँ क्रोधित हुनुहुन्छ भन्ने कुरा यसले देखाउँछ। अनि थोरै पापप्रति धेरै, थोरै क्रोधित, धेरै पापप्रति धेरै क्रोधित भन्ने कुराहरू हुँदैन। अलिअलि त गर्नुहुन्छ नि भन्ने हाम्रो स्वभाव हुन्छ होइन, मानिसको स्वभाव हुन्छ। थोरै, मलाई त थोरै गर्दा अनि यति धेरै किन भनेर आउन सक्छ। पाप चाहिँ थोरै वा धेरै जेसुकै भए पनि पाप चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ त्यो घृणायुक्त छ है। यहाँनिर पापप्रति उहाँले आफ्नो क्रोधमा प्रतिक्रिया गर्नुहुन्छ है। पापलाई प्रतिक्रिया गर्ने भनेको नै परमेश्वरको क्रोध हो होइन। परमेश्वरले चाहिँ प्रतिक्रिया जनाउने नै क्रोधद्वारा हो है। अनि उहाँको क्रोधमा धार्मिकता र पवित्रता पूर्ण रूपमा रहेको हुन्छ है। अनि जब हामी क्रोध गर्छौँ भने, मानिसले क्रोध गर्छ भने जति नै ऊ आत्मिक मानिस भए पनि, जति नै ऊ होइन एउटा बाइबल पढेको, बाइबल जानेको सेवक भए पनि झट्ट हामीलाई रिस उठ्दाखेरि हामीले मिस्टेक वाइज पनि होइन हाम्रो प्रतिक्रिया चाहिँ धर्मयुक्त हुँदैन होइन, अथवा पवित्र परमेश्वरको जस्तो हुँदैन। तर परमेश्वरले जब क्रोध गर्नुहुन्छ त्यसमा चाहिँ धार्मिकताले पुरा भरिएको छ, त्यसमा परमेश्वरको पवित्रता पूर्ण रूपले होइन त्यहाँनिर देखा पर्छ। परमेश्वरले चाहिँ क्रोधमा चाहिँ पाप गर्नुहुन्न, उहाँले पाप गर्नै जान्नुहुन्न। तर हामी मानिसले चाहिँ आफ्नो क्रोधमा चाहिँ पाप गर्छौँ। त्यसैले परमेश्वरले भन्नुभएको कि क्रोध नगर है, यदि तिमी रिसाइहाल्यौ भने पनि घाम अस्ताउन अघि नै तिम्रो रिस चाहिँ मरेर जाओस् भनेको छ होइन। हामी रिसाउनु स्वाभाविक हो, परमेश्वरलाई थाहा छ हाम्रो कमजोरीहरू होइन, हाम्रो शारीरिक दुर्बलताहरू। त्यस कारणले यिनीहरू रिसाउँछन् मेरो छोराछोरीहरू, तर यिनीहरू रिसाए पनि यिनीहरूको रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि त्यो चाहिँ रिस चाहिँ मरेको हुनुपर्छ। परमेश्वर न्यायी हुनुहुन्छ है, पापप्रति क्रोधित हुनुहुन्छ है। परमेश्वर न्यायी भएको कारण चाहिँ उहाँ पापप्रति चाहिँ क्रोध राख्नुहुन्छ, त्यसप्रति आफ्नो क्रोध राख्नु नै उहाँको सुन्दर पक्ष हो है। जब पाप त्यहाँनिर छ भने त्यो पापप्रति चाहिँ परमेश्वर क्रोधित हुनु चाहिँ सुन्दर कुरा हो है, सुन्दर कुरा हो। अनि त्यो प्रति चाहिँ परमेश्वर चाहिँ घिनाउनुहुन्छ पापप्रति है। मानिसको क्रोध पुरानो पाप स्वभावबाट अथवा पुरानो पाप स्वभावमा आधारित हुन्छ, भावनाको आधारमा मानिसको क्रोध आधारित हुन्छ। तर परमेश्वरको क्रोध मानिसको जस्तो भावना र पुरानो पाप स्वभावबाट अभिप्रायित भएको हुँदैन। परमेश्वरको क्रोध सत्यमा, धार्मिकतामा, पवित्रतामा आधारित हुन्छ है। फरक छ नि त हैन, अघि नै मैले एक्सप्लेन गरिसकेँ। परमेश्वरमा कुनै पापको अंश छैन, उहाँसँग पापी स्वभाव पनि छैन। तर मानिससँग पुरानो स्वभाव भएकोले सत्य प्रकट गरिदिँदा पनि रिसाउन सक्छ है। हो नि। अब हामीले अहिले मूर्ति पूजा गरिरहेको ठाउँमा गएर यो तिमीले आफैले बनाएको होइन, यो निर्जीव वस्तुलाई पुज्नुको ठाउँमा जीवित परमेश्वरलाई तिमीले होइन विश्वास गर, येशूलाई विश्वास गर, तिमीले स्वर्ग जान पाउँछौ, छुटकारा पाउँछौ भने नि ऊ रिसाउँछ नि होइन। स्वाभाविक हो, हामीले देखेका छौँ। कुनै बेला म पनि रिसाएको थिएँ होइन, त्यो स्वाभाविक हो। अनि किनभने हामी मानिस हौँ है, पाप हामीभित्र छ, मानिस पापमा नै जन्मिन्छ भनेर अस्ति अघि भर्खरै पनि पास्टरले हामीलाई सिकाउनु भएको थियो। परमेश्वरको क्रोध सिद्ध, धार्मिक र पवित्र छ। रोमी 1:18। अनि अभक्ति र अधर्मले सबै खराबीको प्रतिनिधि गर्छ है। अभक्ति र अधर्मले सबै खराबीको प्रतिनिधित्व प्रतिनिधि गर्छ हैन। भनेको चाहिँ प्रतिनिधि भनेको चाहिँ उसले लिड गर्छ भनेको है, नेतृत्व गर्छ भनेको। रोमी 5:2। एक दिन अविश्वासीहरूप्रति पनि परमेश्वरको क्रोध परमेश्वरले पठाउनुहुन्छ। रोमी 8:2। सारा अधर्मीहरूप्रति पनि उहाँको क्रोध तन्कन्छ है। अनि उहाँको क्रोध चाहिँ विश्वासीहरूप्रति फरक छ अनि अविश्वासीहरूलाई गर्ने न्यायप्रति फरक छ है। क्रोध त क्रोध नै हो, तर हामीप्रतिको क्रोधमा चाहिँ उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ, विश्वासीहरूप्रति पनि अनुग्रही हुनुहुन्छ। त्यो उहाँ सबै मानिसलाई दिएको थियो सिद्धिएको कार्यको वरदान हैन, मुक्ति र उद्धार चाहिँ ख्रीष्टले सारा संसारको लागि गर्नुभएको, तर स्वीकार्नेको लागि फरक छ न्याय हैन, अनि अस्वीकार गर्नेको निम्ति फरक छ। विमान न्यायासन र सेतो सिंहासनको न्यायासन त हजुरहरूलाई थाहा नै छ है। अनि परमेश्वरको क्रोधले चाहिँ धेरै पटक हैन, धेरै समयसम्म चाहिँ उहाँहरूले चाहिँ विश्वासीहरूलाई चाहिँ खार्नको निम्ति हैन, बनाउनको निम्ति त्यो क्रोध प्रकट गर्नुहुन्छ, निर्माण गर्नको निम्ति हैन। अनि सायद मलाई त अझै लाग्छ हैन, विश्वासी मात्रै होइन, सारा संसारको मान्छेहरूलाई परमेश्वरले धैर्यतापूर्वक हैन अझै सुधार्नलाई समय दिइराख्नु भएको छ। आफ्नो क्रोध पनि उहाँले चाहिँ मान्छेलाई सच्याउनको निम्ति प्रकट गर्नुहुन्छ हैन। तर अन्तिम समयमा त उहाँले चाहिँ हैन, अन्तिम न्यायमा त उहाँले चाहिँ नष्ट नै गर्नुहुन्छ विश्वास नगर्नेहरूलाई। त्यो सेतो सिंहासनको न्यायमा चाहिँ हैन, त्यहाँ चाहिँ उहाँले चाहिँ अन्तिम त्यो क्रोध चाहिँ त्यहाँ खनाउनुहुन्छ उनीहरूमाथि। अनि एफिसी 2:1, 2, 3 हजुरले लेख्न सक्नुहुन्छ। विश्वासीहरूको सम्बन्धमा परमेश्वरको क्रोध फरक छ। विश्वासीले गरेको अधर्म र पापप्रति को क्रोध येशू ख्रीष्टले क्रुसमा लिइसक्नु भएको छ है। अघि नै मैले भने यो क्रुस चाहिँ, यो बलिदान चाहिँ, यो सिद्धिएको कार्य चाहिँ हामीले स्वीकार्यौँ, हाम्रो भयो होइन। यो तर विश्वासीको मात्रै लागि होइन, सारा संसारकै लागि हो। अनि उनीहरूले स्वीकारेन अनि उनीहरूको भएन। है, एफिसी 2:4, 5 र 6 पनि हजुरले नोट गर्नु सक्नुहुन्छ। अब हामी अर्को गुणतर्फ जानेछौँ है। क्लास पनि छिटो सक्नुपर्छ। परमेश्वर असीमित हुनुहुन्छ भन्ने कुरा चाहिँ 15औं गुणमा हामी पाउन सक्छौँ। असीमित भनेको चाहिँ हजुरहरूलाई थाहा छ होला होइन, जुन चाहिँ सीमारहित है, बहिनी सीमा भनेको होइन है, बोर्डर रहित भनेको के है। अर्थ चाहिँ परमेश्वर आफूमा सीमित रहित हुनुहुन्छ है, सीमा रहित हुनुहुन्छ। उहाँको सुरुवात र अन्त नै छैन है। हामी सबै सीमित छौँ, समयको परिधिभित्र छौँ अनि समय पनि सीमित छ होइन। कुनै बिन्दुमा समय सुरु भयो अनि एउटा बिन्दुमा गएपछि हामी त्यो अनन्ततामा प्रवेश गर्छौँ अनि समयको च्याप्टर पनि क्लोज हुन्छ होइन। अनि यो सीमाभित्र चाहिँ तपाईँ र म छौँ होइन। अनि परमेश्वरले चाहिँ माथिबाट चाहिँ हरेक समय, भूतकाल, भविष्यकाल र वर्तमानकाल, यो सबै उहाँले चाहिँ अनन्तबाट एकै समयमा देख्नुहुन्छ। भोलिको दिन के हुन्छ हामी देख्न सक्दैनौँ, तर परमेश्वरको आँखामा चाहिँ हिजो, आज, भरे, भोलि सबै कुराहरू उहाँ एकै नजरमा उहाँले चाहिँ स्पष्ट देख्नुहुन्छ। दाइले एउटा ड्रइङ गरेर बताउनु भएको थियो, यस्तो लाइन बनाउनु भएको थियो अनि यो चाहिँ समयको सुरुवात अनि यो चाहिँ समयको अन्त। परमेश्वर चाहिँ अनन्तमा माथिबाट हेरिराख्नुपर्छ। उहाँले जब हेर्नुहुन्छ यो भागलाई पनि देख्नुहुन्छ, यो भागलाई पनि देख्नुहुन्छ, अनि पछाडि हुने कुराहरूको निम्ति उहाँले पछाडि नै कुर्नु पर्दैन होइन, सबै भाग उहाँले चाहिँ देख्नुभएको छ अनि सबै कुरा उहाँको नियन्त्रणमा छ भनेर बताउनुहुन्थ्यो। अनि अति सुन्दर थियो त्यो कुरा, अझै पनि याद आउँछ मलाई है। यसैले हामी परमेश्वर चाहिँ असीमित हुनुहुन्छ भन्ने विषयमा हामी यो कुराहरू बताउँदैछौँ। परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र सधैँ रहनुहुन्छ है। सृष्टि गरेका अब्राहमहरू ठुलो ठुलो छन्, सरी, माफ गर्नुहोस्, सृष्टि गरिएका ब्रह्माण्डहरू ठुलो ठुलो छन्, तर यिनको पनि सीमा छ है। पृथ्वीलाई साँच्चै नै अध्ययन गर्ने भने पृथ्वीभन्दा बाहिर होइन कति ग्रहहरू छ, नक्षत्रहरू छ, ग्यालेक्सी भन्छ होइन, अझै ग्यालेक्सी भन्दा पनि माथि छ होइन, आकाशपिण्डहरू भन्छ। अनि त्यो अब अहिले टेलिस्कोपबाट राति हेऱ्यो भने हामी आफै दङ्ग पर्छौँ होइन, अनि त्यो सीमा नै हामी देख्दैनौँ, अनि अध्ययन गरेर पनि हामी भ्याउँदैनौँ है। तर ती कुराहरूको पनि के छ त, सीमा छ होइन। एउटा सीमाभित्र चाहिँ ती सबै ग्यालेक्सीका कुराहरू भयो होइन, आकाशपिण्डका कुराहरू भयो, सिङ्क होलहरू भयो होइन, सबै ती कुराहरू के छ त, त्यसको पनि सीमा र परिधि छ। परमेश्वर बाहेक सबै कुराहरू सीमित छन् है। परमेश्वर बाहेक सबै कुराहरू के छन् त, सीमित छन् है। अब सीमित नभएको त एउटा परमेश्वर मात्रै हुनुहुँदो रहेछ है। यिनीहरूको पनि आयु छ, यहाँसम्म कि समयको पनि एउटा सीमा छ। हाम्रो सोच र कल्पनाको पनि कुनै सीमा वा परिधि छ र एउटा सीमा अथवा चरम बिन्दुपछि हामीले कल्पना गर्ने क्षमताको पनि एउटा सीमा छ। अनि त्यो चाहिँ कल्पनाको पनि एउटा अन्त हुन्छ है। हामी अनन्तसम्म कल्पना पनि गर्न सक्दैनौँ, आफू पुग्नु त परै जाओस् होइन, कल्पना पनि हामी गर्न सक्दैनौँ। एउटा नेपालीमा भनाइ थियो, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ अरे के। अनि त्यो भनेको चाहिँ एउटा कविले चाहिँ यतिसम्म कल्पना गर्छ होइन, एउटा घर देखेपछि त्यसको भित्र नगइकन उसले चाहिँ कल्पना गरेर कविता लेख्न सक्छ होइन। अनि माछापुच्छ्रे देखेछ, अहिलेसम्म टुप्पोमा कोही पुगेको छैन, तर एउटा कविले चाहिँ आफ्नो कल्पनामा एउटा के भन्छ रचना तयार गरेर त्यो टुप्पोको बारेमा उसले लेख्न सक्छ होइन। तर त्यो कुराहरूको पनि सीमा छ भनेको कि। अनि होइन एउटा कविले पनि अनन्तसम्म होइन एकदमै नटुङ्गिने कविता कहिले पनि लेख्न सक्दैन है। हामी नेपालीमा एउटा कुरा उखान छ, अर्को पनि के छ भने यदि तिमीले माथि आकाशमा थुक्यौ भने तिम्रै मुखमा खस्छ भनेछ नि होइन। त्यो थुकाइको, त्यो थुकको पनि एउटा होइन चरणमा एउटा फोर्ससम्म जान्छ, अनि त्यो पछि त्यो फोर्स सकिएपछि त्यो सीमामा पुगेपछि त्यो के गर्छ, तल खस्छ है। इन्डियामा एउटा विवाहमा बन्दुक पड्काउने हुन्छ उनीहरूको मेला होइन, बिहामा बन्दुक पड्काएर सेलिब्रेसन गर्यो, आकाशतिर बन्दुक हानियो, तर कहाँ कहाँ अर्को छतमा बसिरहेको एउटा स्त्रीलाई टाउकोमा लागेर मऱ्यो कि बिचरा। त्यो गोली चाहिँ यसरी माथि गयो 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 अनि एउटा सीमामा पुग्यो, अनि त्यो के भयो त, त्यसको वजन त्यसको फोर्स सकेपछि ऊ तल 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 खस्यो, अनि खस्दाखेरि चाहिँ अर्को घरको मान्छेलाई लागेर त्यसको मृत्यु भयो होइन। भन्नुको अर्थ चाहिँ हरेक कुराको सीमा छ। त्यो गोलीले आकाश छेडेर गएन, तर त्यो आफ्नो सीमासम्म पुगेपछि खस्न सुरु भयो है। हाम्रो ज्ञान, बुद्धि र सोचले असीमित परमेश्वरलाई जानेर पनि पूर्ण रूपले जान्न सकिँदैन, कारण हाम्रो ज्ञान र बुद्धि पनि सीमित छ। परमेश्वर सम्पूर्ण रूपले है सीमितताबाट चाहिँ स्वतन्त्र हुनुहुन्छ। परमेश्वर सम्पूर्ण सीमितताबाट स्वतन्त्र हुनुहुन्छ। उहाँको ज्ञानको सीमा छैन र उहाँको लागि कुनै अवरोध छैन। उहाँको गुणहरू कहिल्यै थकित हुन सक्दैन र ती विलित हुनै सक्दैन है। परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। उहाँको गुण, चरित्र, स्वभावहरू पनि असीमित छ। परमेश्वरलाई चाहिँ केही कुराले पनि रोक्न, छेक्न अथवा सीमित तुल्याउन सकिँदैन। यशायाह 40:28 र 29 पद हजुरले लेख्न सक्नुहुन्छ। अनि रोमी 8:31बाट 39, दानिएलको 4 अध्यायको 35 पद। परमेश्वरलाई कसैले अवरोध गर्न, छेक्न वा कैदमा राख्न सक्दैन। दानिएल 4:35 है। परमेश्वरले जवाफ दिने कुनै ठाउँ नै छैन के। अब हामीले केही केही गर्छौँ, कामहरू कार्यहरू गर्छौँ होइन, हामीले हामी चाहिँ कहीँ न कहीँ चाहिँ जवाफदेही हुन आवश्यक छ है। अनि त्यो जवाफ दिने ठाउँ छ हाम्रो निम्ति, हरेकको निम्ति छ होइन। हामीले गरेको कार्यहरूको निम्ति हामीले जवाफ दिनुपर्छ। हाम्रो मण्डलीय जीवनमा पनि हामी जवाफदेही छौँ। अनि जब हाम्रो ऱ्याप्चर हुन्छ, त्यहाँ हाम्रो न्याय हुन्छ होइन, बिमा न्यायासनमा, त्यहाँ पनि हामीले प्रभुलाई जवाफ दिनुपर्छ है। तर परमेश्वरले चाहिँ जवाफ दिनुपर्ने कुनै ठाउँ नै छैन है। त्यसैले उहाँ असीमित हुनुहुन्छ। कसैले उहाँलाई कठघरामा उभ्याउन सक्दैन है, कठघरामा राख्न सक्दैन। किन यस्तो गर्यो होइन, दोष परमेश्वरलाई कसैले दोषी ठहराउन सक्दैन अथवा एउटा ठाउँमा चाहिँ सीमित राख्न सक्दैन है। उहाँलाई हेर्ने न्यायाधीश नै छैन, उहाँ नै सर्वोच्च हुनुहुन्छ है, उहाँ नै सर्वोच्च हुनुहुन्छ। हिब्रू 4:13, प्रकाश 1:8 अनि भजन सङ्ग्रह 145:13 भन्छ, परमेश्वर समय, ठाउँ र वस्तुहरूबाट नियन्त्रित हुनुहुन्न। यो तिनटै पदले बताउने कुरा यही हो है। परमेश्वर समय, ठाउँ र वस्तुहरूबाट नियन्त्रित हुनुहुन्न। परमेश्वर मानिस र सृष्टि जस्तो हुनुहुन्न, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टिलाई समय र परिधिभित्र राखिदिनु भएको छ है। हामी मानिस जाति पनि एउटा परिधिभित्र राखिएका छौँ, हामी त्योभन्दा बाहिर जान सक्दैनौँ है। अनि यो भागहरू अहिले यो समयमा हामी यहाँ छौँ, परमेश्वरको वचन हामी सिक्दैछौँ होइन। आजभन्दा कति समय अगाडि चाहिँ अरू कोही व्यक्तिहरू सिक्दै थिए, भोलि अर्को समय आउँछ, उनीहरूको निम्ति एउटा परिधि छ, अनि त्यहाँनिर अर्कै व्यक्तिहरू हुनेछ सिक्ने र सिकाउने। अनि परमेश्वरले नै यी सबै कुराहरू चाहिँ राखिदिनु भएको, अनि उहाँकै नियन्त्रणमा सबै कुराहरू छ। परमेश्वर हामीसँग व्यक्तिगत हुनुहुन्छ, हामीसँग सञ्चार गर्नुहुन्छ, हामीसँग सङ्गति पनि गर्नुहुन्छ। असीमित भएर पनि एउटा सीमित प्राणीसँग परमेश्वर कति लगाव राख्नुहुन्छ कि है, उहाँको त्यो महानता हामी विचार गर्न पनि सक्दैनौँ। आज केपी बालाई भेट्न गयो भने मलाई गेटबाट पनि छिर्न दिन्न है, उस्तै परे प्रहरीले बुट हानेर धपाउँछ हामीलाई। एउटा मेयर गएको थियो, उसलाई त धपायो होइन। तर परमेश्वर जस्तो जो चाहिँ अनन्तदेखि अनन्तसम्म उहाँ नै सर्वसर्वा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ व्यक्तिगत रूपमा है, भेटघाटको त कुरै जाओस् होइन, हामी उहाँबाट पछाडि फर्केर हिँड्दाखेरि पनि उहाँ हामीलाई पछ्याउन छोड्नुहुन्न। कति महान हुनुहुन्छ है। आयुब 28:1 देखि आयुब 28:1 अध्यायको 2 र 3, सायद 1 देखि 3 अध्याय लेखेको होला यो है। आयुब 40:1 र 2 पद, 42:1 देखि 3 पद अनि 38:10 पद अनि 41:1 देखि 11, भजन सङ्ग्रह 74:14। आयुबले आफ्नो कुनै न कुनै सोचमा वा विचारमा परमेश्वरलाई सीमित पार्न खोजेका थिए। उनले भने, मैले कुनै गल्ती गरेको छैन, परमेश्वरको आज्ञाहरू सबै पालन गरेको छु, दैनिक रूपमा बलिदान गरेको छु, तर पनि किन मेरो जीवनमा एकपछि अर्को दुःख है आइपरेको भन्ने प्रश्न उनले चाहिँ यी पदहरूमा उठाएको छैन। आयुबको पुस्तकमा हेऱ्यो भने साँच्चै नै प्रश्नै प्रश्नहरू देखिन्छ है। अनि त्यहाँनिर चाहिँ आयुबको तिनजना साथीहरू पनि आउँछ, त्यहाँ पनि एकदम प्रश्न उत्तरहरू छ होइन, एक अर्कामा त्यहाँ चाहिँ यस्तो भएर यस्तो भएको होला, यस्तो भएर यस्तो भएको होला भन्दा आयुबले पनि फेरि त्यसरी नै जवाफहरू दिएको त्यहाँ पाउँछौँ। अनि आयुब पास्टर दाइले भन्नुभएको थियो क्या, हामीले पनि थाहा पाएका थिएनौँ होइन। अनि सेरजीले नोट गर्नुभएको रहेछ। अनि सङ्गति सकेपछि उहाँले मलाई भन्नुभएको थियो सेरजीले, अनि आयुबको जीवनबाट चाहिँ म धेरै कन्फ्युज थिएँ राजी, पास्टर दाइले चाहिँ मलाई त्यो हल गरिदिनु भयो भने क्या, अनि के रहेछ त नि भने म पनि जान्न चाहन्छु भने क्या। अनि आयुबले चाहिँ आफ्नो धार्मिकतामा घमण्ड गरेर रहेछ क्या, मैले पाप गरेको छैन अनि परमेश्वरको इच्छा म प्रति मैले भने जस्तो हुनुपर्छ, अनि त्यो घमण्ड थियो नि त आयुबको होइन। कहिले कहिले हामी धार्मिकताको घमण्ड पनि गर्छौँ होइन। म चाहिँ हो, म धार्मिकतामा जिउन मन पराउँछु, परमेश्वरलाई पछ्याउँछु, सङ्गतिमा म रुचि राख्छु होइन, बाहिरको समयभन्दा आत्मिक मानिसहरूसँग म उठबस गर्न मन पराउँछु, प्रभुलाई दिन बिहान होइन रातमा म उहाँको नाउँ पुकार्छु। तर म के गर्छु त, अनि ओहो म त धर्मी मान्छे है, म त यस्तो पो हो त होइन। अस्तिको शनिबार पनि पास्टरले उदाहरण दिनुभएको थियो नि होइन, कर उठाउने र एउटा फरिसीको उदाहरण दिएको थियो नि त। हामी कतिपटक चाहिँ आफूले गरेको कार्यप्रति चाहिँ हामी घमण्ड गर्न सक्छौँ, तर हाम्रो घमण्ड आफ्नो कार्यमा होइन, आफू कस्तो छु भनेर होइन, आफू धर्मी छु भनेर पनि हामीले घमण्ड गर्नु मिल्दैन है। हाम्रो गर्वको स्रोत चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि त्यो समय स्वर्गमा परमेश्वरको र शैतानको बिचमा के वार्तालाप भएको थियो आयुबलाई थाहा थिएन त्यो परिस्थितिमा पनि है। अनि आयुबले त परमेश्वरलाई चाहिँ बरु मलाई मारिदिएको भए हुन्थ्यो होइन, म बच्चामै मेरो आमाको गर्भमा म तुहुनु पर्ने, यस्तो बिलौना छ नि त त्यहाँ होइन। अनि ऊ धिक्कारिरहेको थियो आफ्नो जीवनप्रति। ऊ त जबकि ऊ यस्तो धर्मी व्यक्ति थियो कि उसले होइन आफ्नो छोराछोरीले पाप गरे कि भनेर नै उसले बलिदानहरू परमेश्वरलाई दिन बिहान गर्ने थियो होइन। हरेक दिन चाहिँ परमेश्वरलाई चाहिँ बलिदान चढाउँथ्यो, पाप बलिदान चढाउँथ्यो। तर पनि उसको जीवनमा होइन त्यो परीक्षाहरू आएको कारण चाहिँ उसलाई थाहा थिएन, किनकि स्वर्गमा शैतान र परमेश्वर बीच वार्तालाप भएको थियो होइन। परमेश्वरले जान त जा भनेर छोडिदिनु भएको थियो, तर उसको प्राण चाहिँ नलिई होइन, तैँले चाहिँ जाँच गर भनेर चाहिँ परमेश्वरले आयुबद्वारा शैतानलाई एउटा शिक्षा दिँदै हुनुहुन्थ्यो है। शैतानलाई पनि परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ शैतानको त्यो सोचलाई नै गलत साबित गर्नलाई शिक्षा सिकाउनको निम्ति आयुब जस्तो धर्मी मान्छेलाई पनि परमेश्वरले परीक्षामा लानुहुन्छ। अनि त्यहाँनिर हामी सबै कुराहरू पाउँछौँ। आयुबले परमेश्वरको विरुद्धमा केही बोलेनन्, आफ्नो विश्वासलाई त्यागेनन् अनि मुस्किलको घडीमा अन्तसम्म स्थिर रहे। हामीले आयुबको जीवनबाट धेरै सिक्न सक्छौँ, तर पनि उहाँले परमेश्वरलाई कुनै न कुनै रूपले सीमित गरिरहेका थिए है। आयुब धर्मी व्यक्ति भए पनि उसले परमेश्वरको विरुद्धमा होइन, परमेश्वरलाई उसकै श्रीमतीले होइन परमेश्वरलाई सरापेर मर, बरु तिम्रो लागि त्यो सही हुन्छ, यो दुःख कष्ट सहनुभन्दा बरु तिमी परमेश्वरलाई दोष लगाएर मर होइन, परमेश्वरलाई त कसले सराप्न सक्छ र होइन। अनि आयुबले भनेको थियो नि तिमी मूर्ख स्त्री भनेर है, तिमी मूर्ख स्त्री भनेर भनेको थियो। अनि उसले चाहिँ परमेश्वरलाई होइन, परमेश्वरलाई एउटा कम्प्लेन गरेर उसले होइन पाप गरेन, तर पनि उसले चाहिँ परमेश्वरलाई चाहिँ सीमित तुल्याइरहेको थियो। मैले यस्तो गरेपछि, मैले यति धेरै उहाँकै पछि लागेपछि किन मलाई नै यस्तो हुनु, मलाई नआउनु पर्ने होइन, उहाँले नै मलाई दुःख दिनुभयो भन्नेसम्म उहाँले भनेको छ कि होइन। अनि हामीले आयुबको अहिले मेरो व्यक्तिगत अध्ययन पनि आयुबको पुस्तकमै छ क्या। अनि म सायद अहिले 18 पदमा अध्ययन गरिरहेको थिएँ, तर यो केही दिन भयो कामको कारणले मैले त्यसलाई चाहिँ स्थगित राखेको छु। अनि उसले होइन आयुबले चाहिँ अब परमेश्वरलाई चाहिँ सीमित तुल्याइरहेको थियो होइन, उसको सोचभित्र चाहिँ परमेश्वर यस्तो हुनुपर्छ भन्ने उसले सीमित तुल्याइरहेको थियो। र परमेश्वर त सर्वसर्वा हुनुहुन्छ होइन, उहाँको योजना हाम्रो सोचभन्दा महान छ। आयुबको सोचभन्दा पनि उहाँको योजना चाहिँ महान छ। यशायाह 55 को 7-8 मा मेरा सोचहरू, मेरा विचारहरू, मेरा मार्गहरूभन्दा परमेश्वरको सोचहरू, विचारहरू, उहाँको मार्गहरू महान छन् है। अनि यो चाहिँ ट्याक्कै टिपेको होइन, मैले चाहिँ छोटकरीमा लेखेको है। यशायाह 55 को 7 र 8 पदमा चाहिँ उहाँको विचारहरू मानिसको जस्तो होइन है। मानिसले जसरी परमेश्वरले सोच्नुहुन्न, मानिसले सीमा र परिधिभित्र सोच्छ, परमेश्वर त्योभन्दा महान हुनुहुन्छ है। रूढिवादी शिक्षाको विषयमा पनि यहाँ लेखिएको छ। यो कसरी आयो यहाँ है, अब क्लासमा आयो होला। यो क्लास चाहिँ मैले आज चाहिँ अध्ययन गर्न पाएन है, मेरो यो एकदम बिजी सेड्युलले गर्दाखेरि यो पहिला लिएको क्लासबाट नोट लिएर आएर हजुरहरूलाई सिकाएको छु। माफ गर्नुहोला, मैले यसको लागि समय दिन सकेन। यो जिल्लाको काम र अदालतको काममा एकदम दौडधुप गरिरहेको छु। अहिले पनि त्यहाँ व्यक्तिहरू छोडेर आएको कारण फेरि यहाँबाट त्यहीँ जानुपर्छ है। रूढिवादी शिक्षा भनेर लेखेको छ यो, अनि नियमवादी शिक्षा पनि छ यसको ब्राकेटमा। अनि रूढिवादी शिक्षा अनि नियमवादी शिक्षामा पनि परमेश्वरलाई सीमित पार्न खोजेको हुन्छ अरे के है। मान्छेको सोचले तयार गरेको धर्मशास्त्रहरूले चाहिँ परमेश्वरलाई चाहिँ सीमित तुल्याएको हुन्छ नि त। बाइबल मात्रै होइन नि त होइन, संसारमा धेरै धर्मशास्त्रहरू छ जुन चाहिँ मानिसको सोचद्वारा बनाइएको होइन, त्यो सत्य छैन। अनि बाइबल चाहिँ परमेश्वरको सोचद्वारा बनाएको कारण बाइबल चाहिँ सत्य छ है। अनि परमेश्वरलाई अरू धर्मशास्त्रहरूले चाहिँ सीमित तुल्याइरहेको भनेर यसले भन्न खोजेको। उनीहरू परमेश्वरलाई भन्दा व्यवस्थालाई, कामलाई, नियमलाई वा नियम पालन गर्ने कुराहरूलाई प्राथमिकता दिन्छन् है। व्यवस्थावादीहरू। कति बज्यो? कुनै पनि सुधार्मिकताले, कर्मकाण्डले, नियम पालनले मुक्ति पाइँदैन। मुक्तिको निम्ति येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ है। यो त हामीलाई थाहा छ, यसलाई मैले व्याख्या गरिनँ। धेरै रूढिवादी शिक्षाले ग्रस्त मण्डलीहरूले परमेश्वरलाई मानिसहरूको माझमा सीमित पार्ने गलत शिक्षा प्रचार गरिरहेको हामी पाउँछौँ है। मण्डलीमा पनि त परमेश्वरलाई सीमित तुल्याएको छ नि त होइन। जुन मण्डली खाँटी शिक्षामा हुर्केको छैन, जुन मण्डली बाइबलीय तरिकाले चलेको छैन है, जुन मण्डलीमा चाहिँ प्रेरित जगमा जुन मण्डलीहरू बसालिएको छैन, ती मण्डलीहरूले चाहिँ परमेश्वरलाई सीमित तुल्याइरहेको छैन। कुनै मण्डलीले परमेश्वर चाहिँ के हुन्छ, चङ्गाइकर्ता हो भनेर मात्रै बताएको पाउँछ है। कुनै मण्डलीले चाहिँ होइन परमेश्वरले चाहिँ स्वर्गीय भाषा मात्रै बुझ्नुहुन्छ भनेर मान्छे भरभराइरहेको मात्रै पाउँछ होइन। अनि परमेश्वरलाई त्यसरी सीमित पारेको, परमेश्वरको एउटा गुण मात्रै पक्रेर चाहिँ परमेश्वर यही नै हुनुहुन्छ भनेर चाहिँ हरेक सङ्गति त्यसमा केन्द्रित भएको हामी पाउँछ होइन। अनि त्यस्तो मण्डलीहरू चाहिँ होइन ले चाहिँ परमेश्वरलाई चाहिँ सीमित पार्न खोजेको हो भनेर चाहिँ यो खण्डले चाहिँ हामीलाई बताएको हामी पाउँछौँ। जस्तै कि बत्तिसमा लिएपछि मात्र मुक्ति पाउँछ भन्छ होइन। धेरै मण्डलीले आज यो शिक्षालाई चाहिँ प्रचार गरिरहेको छ, तर बाइबलमा यो कुरा लेखेकै छैन होइन। विश्वास गरेपछि मान्छेले मुक्ति पाउँछ भनेको छैन। अघि पास्टरले प्रचार गर्नुभयो थियो यूहन्ना 3:16 होइन। विश्वास गरेपछि येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भनेर स्वीकारेर विश्वास गरेपछि चाहिँ मुक्ति पाउँछ भनेर बाइबलले भन्छ। र आज धेरै मण्डलीले चाहिँ गलत शिक्षा प्रचार गरिरहेको छ कि बत्तिसमा लिएपछि मात्रै मुक्ति पाउँछ भनेर भन्छ, जुन कुरा बाइबलमा लेखेकै छैन। दश आज्ञा पालन गरेर नगरे चाहिँ नरक गइन्छ भनेर पनि प्रचार गर्छ होइन। त्यस कारणले दशांशमा चाहिँ कति फोर्स गरिरहेको हुन्छ मण्डलीहरू। अनि पहिला नै कमिटमेन्ट लेख्नुपर्छ है, उहाँ कति तलब छ त्यसको दशांश यति हुन्छ, यो म हरेक महिना पठाउँछु, पठाइनँ भने मण्डलीको कारवाही सहन्छु भनेर साइन गरेको हुन्छ। अनि आज पनि पोखरामा त्यस्तो मण्डलीहरू छ, पोखरा मात्रै होइन संसारभरि त्यस्तो मण्डलीहरू छ, दशांशमा मात्रै परमेश्वरलाई सीमित गरिरहेको है। दशांश दिएर हामीले मुक्ति पाउने होइन, दशांश दिएर हामी मण्डलीको सदस्य हुने होइन। दशांश चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूले होइन, परमेश्वरलाई चाहिँ धन्यवादको स्वरूपमा आफ्नो कमाइहरूबाट, परमेश्वरले दिनुभएको आम्दानीबाट उहाँलाई धन्यवादको स्वरूपमा दशांशहरू छुट्याएर विश्वासीहरूले ल्याउने कुरा हो। दशांश भेटी नदिनेहरू भोक भोकै पर्छ भन्छ। अनि राम्रो काम गरेर मुक्ति गुम्छ, राम्रो काम नगरे मुक्ति गुम्छ भनेर यस्तो आदि आदि कुराहरू होइन, मुक्तिलाई पनि सीमित पारिदिएको छ है। आज म मण्डली आएँ अनि सेवामा भएँ होइन, कुनै कारणले आज म चाहिँ मण्डली छोडेँ भने होइन, सायद एउटा विश्वासी होइन फेरि ब्याकस्लाइड भएर हिन्दू भयो भने के हुन्छ होला है, अथवा बुद्धिस्ट भयो भने के होला, अथवा नास्तिक भयो भने के होला होइन। एउटा धर्मलाई मैले लक्षित गर्न खोजेको होइन, एउटा इसाई होइन आफ्नो विश्वास त्यागेर, मण्डली त्यागेर होइन, सारा बाइबल त्यागेर ऊ संसारमा फेरि फर्क्यो भने के होला। मैले पास्टर दाईलाई पनि सोधेको थिएँ यो कुरा, बारम्बार पास्टर दाईको कुरा आउँछ है, अब उहाँबाटै सिकेको भएर होला। अनि मुक्ति गुम्दैन भाइ भन्नुहुन्थ्यो कि एउटा विश्वासी सम्पूर्ण रूपले उसले म अबदेखि भयो, म चर्च पनि आउँदिनँ, बाइबल नै पढ्दिनँ, म भयो अब अहिलेसम्म विश्वास गरेँ, 10 वर्ष विश्वास गरेँ, अथवा 10 दिन गरेँ, 10 घन्टै किन नगरोस् होइन, म अब गर्दिनँ म भनेर उसको जे कारण होस् होइन, उसले चाहिँ त्यो साँचो विश्वास त्यो केही समय गरेको भए पनि उसले चाहिँ त्यो विश्वासको कारण मुक्ति पाउँछ भन्नुभन्थ्यो क्या। अनि मुक्ति अनन्त जीवन पाउँछ भनेछ नि त होइन, अनन्त जीवन एकचोटि पाएपछि त सधैँलाई पायो नि त होइन। उसले इनाम चाहिँ गुमाउँछ तर मुक्ति गुमाउँदैन। अनि तर मण्डलीहरूले चाहिँ एउटा विश्वासीले विश्वास त्याग्यो भने चाहिँ मुक्ति नै गुमाउँछ भनेर चाहिँ प्रचार गर्छ होइन। डरमा है, सबै डरमा राखिदिन्छ, दशांश दिएन भने भोकभोकै मर्छ भनिदिन्छ होइन, अन्य भाषा बोलेन भने पवित्र आत्मै पाएन भनेर भनिदिन्छ, पवित्र आत्मालाई सीमित पारिदिन्छ झुटो शिक्षाले होइन। त्यस्तो कुराहरू मण्डलीमा अभ्यास भइरहेको हामी पाउँछौँ। बाइबलको विरुद्धमा छ ती कुराहरू, बाइबल अनुसार मिल्दैन, परमेश्वरको स्वभावसँग, चरित्रसँग, व्यवहारसँग मिल्दैन है। हामीमा बाइबलले खाँटी शिक्षा, अनुग्रहको शिक्षा, सिद्धिएको कार्यको शिक्षा, क्रिस्टको शिक्षा, प्रेरितहरूको शिक्षा हुनु अत्यन्तै आवश्यक छ, जुन हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण आवश्यक कुराहरू हो। लेख्नुभयो के के हुनुपर्दो रहेछ? बाइबलले खाँटी शिक्षा, अनुग्रहको शिक्षा, फिनिस वर्कको शिक्षा, येशू क्रिस्टको शिक्षा, प्रेरितहरूको शिक्षा। हाम्रो मण्डलीमा, हरेक मण्डलीमा यो शिक्षाहरू हुनु आवश्यक छ। यो डक्ट्रिनहरू बिना चाहिँ मण्डली मण्डली रहँदैन, एउटा संस्था भएर बस्छ त्यो होइन। भन्न त मण्डली भन्छ तर त्यो जीवित हुँदैन, त्यो चाहिँ एउटा सङ्घ संस्था जस्तो, एउटा ब्याङ्क जस्तो हुनसक्छ है, एउटा अनाथ आश्रम जस्तो हुनसक्छ, वृद्धाश्रम जस्तो हुनसक्छ। त्यहाँ चाहिँ क्रिस्टको जीवन प्रवाह हुँदैन, खालि मानिसको भावना मात्रै त्यहाँ प्रवाह भइरहेको हुन्छ। तर क्रिस्टको मण्डली, यदि क्रिस्टको जीवन प्रवाह हुने हो भने चाहिँ यी शिक्षाहरू चाहिँ मण्डलीमा हुनु अति नै आवश्यक छ। मानिसहरूका पतित तर्कहरू है, मानिसहरूका पतित तर्कहरू र कारणहरूले पनि कतिपटक परमेश्वरलाई सीमित पार्न प्रयास गरेको पाइन्छ। जस्तो कि परमेश्वर न्यायी हुनुहुन्छ भने किन यहाँ पापीहरूको फलिफाप भयो, किन परमेश्वरले मेरो बिरामीलाई निको पार्नु भएन भनी प्रश्न त्यसै कुतर्कहरू समेत गर्छन् है। यो मानिसहरूले मात्रै होइन, कहिले कहिले म पनि सोध्छु यस्तो होइन, म भित्र नि पापी स्वभाव छ नि त होइन। अनि मेरो छिमेकमा एउटा यस्तो प्रगति गरेको मान्छे छ होइन, ऊ फलिफाप छ होइन, एकदमै उसको उन्नति दिन प्रतिदिन बढ्दैछ होइन। उसले मासिक पहिला 1 लाख कमाउँथ्यो भने अहिले 10 लाखभन्दा बढी कमाउँछ, अब उसको वृद्धि हुँदैछ। अड्कल काट्यो भने अबको 5-6 वर्षमा उसले मासिक 30-40 लाख कमाउन सक्छ। त्यसरी उसको व्यापार बिजनेसहरू वृद्धि हुँदैछ। जुन मान्छे चाहिँ अधर्मी छ कि वास्तवमा होइन, न उसले परमेश्वरलाई विश्वास गर्छ, न येशू क्रिस्टलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, न त उसको बोलीचाली नै राम्रो छ होइन, एकदमै घमण्डी छ, तर उसको फलिफाप देख्छु मैले होइन। अनि त्यो मेरो छिमेकी हो। अनि मलाई चाहिँ मनमा प्रश्न आउँछ होइन, अनि किन यस्तो मान्छेहरूले चाहिँ उन्नति गर्छ भनेर मैले पनि परमेश्वरलाई आयुबले जस्तै सीमित पार्न खोज्छु कतिपटक होइन। अनि तर उनीहरूको अन्त राम्रो छैन नि त होइन। यदि उसले यो जीवन रहँदै उन्नति गर्दा गर्दै परमेश्वरलाई होइन, येशू क्रिस्टलाई स्वीकार गर्यो भने त्योभन्दा ठुलो उसको उन्नति अर्को के हुन्छ र, होइन? अघि पास्टरले भन्ने नि त्यो मानिसको निम्ति के अरे छुटकाराभन्दा ठुलो उपहार केही छैन भनेर उहाँले वचन टुङ्ग्याउनु भएको थियो नि त, होइन? त्यो पापीहरू चाहे उन्नति गरोस्, चाहे उनीहरू नाश भएर जाओस्, होइन, चाहे उनीहरूको धन सम्पत्ति सिद्धियोस्, स्वास्थ्य सिद्धियोस्, चाहे उनीहरू हामीभन्दा बलिया होस्, चाहे कमजोर होस्, तर मुख्य कुरा चाहिँ मुक्ति ठुलो कुरा है। उनीहरूले चाहिँ येशू ख्रीष्टलाई ग्रहण गर्न सक्यो भने चाहिँ त्यो चाहिँ परमेश्वरको सोच हो। अनि त्यस्तो, अनि अथवा हामी विश्वास गरेर पनि किन बिरामी छौँ, विश्वास गरेर नि म किन गरिब छु, विश्वास गरेर नि अरूले मलाई चाहिँ किन अवहेलना गर्छ, अथवा मैले पाउने होइन कुराहरू म पाउँदिनँ भन्ने सोच हामीले सोच्न सक्छौँ, होइन? परमेश्वरतर्फ प्रश्नहरू तेर्साउन सक्छौँ। त्यो कुराहरू पनि गलत छ है। हामी चाहे जेसुकै होस्, हाम्रो आनन्द चाहिँ यहाँ होइन नि त, होइन? हाम्रो आनन्द यहाँ होइन। यहाँ त हामीलाई कष्ट सहनकै निम्ति येशू ख्रीष्टले बोलाउनु भएको छ, होइन? कष्ट हुन्छ नै भनेको छ, तर सहने होइन, स्थिर रहनेहरूको चाहिँ इनाम छ भनेर बताएको छ। येशू ख्रीष्टले मलाई पछ्याएको कारण, मलाई विश्वास गरेको कारण तिमीले उन्नति गर्नेछौ, तिम्रो स्वास्थ्य एकदम राम्रो हुनेछ, तिमीले चोटपटक सहने छैनौ भनेको छैन, होइन? एक्ज्याक्टली ठ्याक्कै त्यसको उल्टो भन्नुभएको छ। मलाई विश्वास गरेको कारण मेरो खातिर तिमीले दुःख पाउनेछौ भनेको छ नि त। अनि धन्य हुन् तिनीहरू मेरो खातिर जसले चाहिँ दुःख र कष्ट उठाउँछ भनेको छ। परमेश्वरलाई हामी सीमित तुल्याउन सक्दैनौँ कि हाम्रो सोच अनुसार है। कतिपटक विश्वासीहरूले पनि आफ्नो परिस्थितिहरूलाई देखाएर परमेश्वरको बोलावट, योजना र कार्यलाई सीमित पार्न खोजेको हुनसक्छ है, सीमित पार्न खोजेको हुनसक्छ, कन्डिसनल हुनसक्छ क्या हामी है। अब अर्कोतर्फ जाउँ। मानिसले, सरी, अब सिद्धिन आँट्यो, यो अब छोटो गरेर सक्नुपर्छ होला। कति बज्यो? 28 हुन्छ, हामी छिटै सक्नेछौँ। मानिसले आफ्नो बुद्धि र ज्ञानले पनि परमेश्वरलाई सीमित पार्न खोजिरहेको हुन्छ है। एउटा भनाइ छ नि, मन्द मन्द बुद्धि कुण्ड कुण्ड पानी भन्छ नि, होइन? जति हाम्रो बुद्धि छ, जति हाम्रो सीमा छ, होइन, त्यतिमै हामी परमेश्वरलाई केन्द्रित गर्न सक्छौँ, खोज्छौँ र, होइन? त्यही भएर त कतिपटक हामी कम्प्लेन गर्छौँ नि त, होइन? परमेश्वरले यस्तो किन गर्नुभयो अथवा यस्तो किन गर्नु भएन भन्ने कुरा। हाम्रो सीमिततामा परमेश्वरले यसरी नै काम गर्नुपर्छ भन्ने हामी सोच्न सक्छौँ, होइन? हाम्रो बुद्धिको सोच अनुसार, हाम्रो ज्ञानको सीमा अनुसार परमेश्वरलाई हामी परिधिभित्र राख्ने प्रयास गर्न सक्छौँ। आयुबले सबै विधिहरू जानेका थिए, व्यवस्थाको। ए हजुर हजुर, पास्टरजी एकछिन हेरिदिनुहोस् त। आयुबले सबै विधिहरू जानेका थिए, व्यवस्थाको नियमहरू पालन गर्थे। त्यसो गर्दा पनि हैन हानि, नोक्सानी वा परीक्षा आउँदैन भन्ने उसको ज्ञान थियो। तर असीमित परमेश्वरलाई आयुबले आफ्नो सोच अर्थात् आयुब 39 पद 39 अध्यायसम्म चिनेकै थिएनन्। त्यहाँसम्म उनले प्रश्न गरिरहे। अनि 40 र 41 पदमा है, 39 पदसम्म चाहिँ परमेश्वरले हेर्नुहोस् त, परमेश्वरलाई आयुबले पनि चिनिरहेको थिएन, जबकि उसले परमेश्वरको व्यवस्थालाई जानेको थियो, परमेश्वरको आज्ञालाई जानेको थियो, त्यो बमोजिम गरेको थियो। अनि उसले यो सोचिरहेको थियो कि परमेश्वरको आज्ञा पालन गरेपछि मैले दण्ड भोग्नु पर्दैन, मैले परमेश्वरलाई खुसी तुल्याएको छु होइन भनेको थियो। तर उसको जीवनमा के आयो त? परीक्षा आयो नि त, होइन, दुःख कष्टहरू आयो। अनि त्यस्तो नहुनु पर्ने हो, किन भयो भनेर आयुबले चाहिँ सोच्दै थियो है, अनि प्रश्न गर्दै थियो। अनि 40 र 41 पदमा जब परमेश्वरले आयुबलाई उल्टै प्रश्न गर्नुहुन्छ है, उनी चुप लागे र 42 अध्यायमा आएर चाहिँ पश्चाताप गरे भनेको छ, होइन? कस्तो राम्रो है, एउटा धर्मी व्यक्तिले पनि परमेश्वरलाई चाहिँ सीमित तुल्याउन खोज्दो रहेछ आफ्नो आफ्नो कर्म अनुसार, होइन, आफ्नो विचार अनुसार।
भन्ने कुरा आयुब पनि ज्वलन्त उदाहरण हामीले पायौँ। अनि आयुब जस्तै हामीले पनि सोच्न सक्छौँ, हामी परमेश्वरलाई विश्वास गर्नेहरू हाम्रो चाहिँ एकदमै होइन, अघि नै मैले दोहोऱ्याएँ होइन, भने दोहोऱ्याइतिराएँ भने हामीलाई चाहिँ यस्तो नहुनुपर्ने अथवा यस्तो हुनुपर्ने भनेर परमेश्वरले हामीलाई यस्तै व्यवहार गर्नुपर्ने भनेर सोच गरिरहेको हुन्छ है। तर परमेश्वर चाहिँ हाम्रो सोच र ज्ञान बुद्धिको सीमाभन्दा चाहिँ असीमित हुनुहुन्छ, महान हुनुहुन्छ। उहाँ पूर्ण रूपले के अरे आफ्नो इच्छामा आफ्नो योजनामा स्वतन्त्र हुनुहुन्छ। उहाँलाई हामी सीमारहित परमेश्वरलाई सीमाभित्र राम्रो कामको निम्ति पनि अनि हामीलाई लाग्न सक्छ नराम्रो कामको निम्ति पनि होइन, हामी परमेश्वरलाई चाहिँ सीमाभित्र बाँध्न सक्दैनौँ। हामी परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। हामीले दुईवटा भाग हेऱ्यौँ होइन, अगाडिको के गुण थियो अरे हाम्रो परमेश्वर असीमित हुनुभन्दा अगाडि क्रोधित है। र अर्को हप्ता हामीले चाहिँ यो क्लास 17कै अर्को भाग हेर्नेछौँ, भाग 2, जसमा चाहिँ हामी परमेश्वरको चाहिँ एउटै गुणलाई अध्ययन गर्नेछौँ, अलिक गहिरिएर अझै एकदम भिजेर हामी अध्ययन गर्नेछौँ। हुन त यो तिनटै ऊ चाहिँ एउटै क्लासमा सकेको थियो काठमाडौँको बाइबल कलेजमा। अनि तर म चाहिँ यो चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ भन्ने विषयलाई चाहिँ सिङ्गो 45 मिनट दिन चाहन्छु। 45 देखि 50 मिनटमा हामी अथवा 1 घन्टासम्म, म्याक्सिमम् 1 घन्टासम्म हामी यो विषयमा मात्र केन्द्रित भएर 17 क्लासको भाग 2 चाहिँ हामी अर्को हप्ता लिनेछौँ। हुन्छ, जय मसीह। हामी प्रार्थना गरौँ छोटो, अनि हामी छुट्नेछौँ। हालेलुया। पास्टरजीले आमिन गरिदिनुहोस् न।
पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको यो कक्षामा परमेश्वर क्रोधित हुनुहुन्छ, परमेश्वर असीमित हुनुहुन्छ भन्ने विषय हामीले सुनेका छौँ। प्रभु, यी कुराहरूलाई हाम्रो जीवनमा हामी व्यवहारिक बनाउन सकौँ। प्रभु, तपाईँको सामर्थ्य हामीलाई दिनुहोस्। र जसरी आजको कक्षामा हामीलाई उत्साहित गराउनु भयो, यतिका जनहरू हामी उपस्थित हुन सक्यौँ, यसरी नै अर्को कक्षामा पनि हामीलाई फेरि यसरी नै उपस्थित हुने, तपाईँको वचनलाई प्रेम गर्ने हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी अझै अरू व्यक्तिहरू पनि, अन्य विश्वासीहरू पनि चाहन्छौँ प्रभु, जसले तपाईँलाई प्रेम गर्न सक्नुभएको होस्, तपाईँको वचनहरूलाई प्रेम गर्न सक्नुभएको होस्। प्रभु, यदि उहाँहरू व्यस्त हुनुहुन्छ भने उहाँहरूको समयहरू मिलाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, सबै कुरा तपाईँको हातमा राख्छौँ, बाँकी समयलाई पनि तपाईँको हातमा राख्छौँ, प्रभु यीशुको नाममा।
आमेन। जय मसीह सबैलाई धन्यवाद हजुरहरूलाई।